हेलो एभ्रिवान, आजको भिडियोमा स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनको इक्जाममा सोधेको क्वेसन सोल्भ गर्न गइरहेका छौँ। हाम्रो डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट चाहिँ हामीले सबैभन्दा पहिला क्वेसन चिन्नुपर्ने हुन्छ है त। क्वेसन चिन्न चाहिँ अलिकति गाह्रो हुन्छ र क्वेसन चिनिसकेपछि कुन डिस्ट्रिब्युसनबाट आएको हो भन्ने थाहा भइसकेपछि त्यसपछि गर्न चाहिँ केही पनि गाह्रो हुँदैन। यो चाहिँ हाम्रो 2024को फलमा न्यू सिलेबस अनुसारको 8 मार्क्समा सोधेको क्वेसन छ है त। अब हेर्नु त, out of 800 families in a certain city with 4 children each, होइन, 800वटा फ्यामिलीमा प्रत्येक फ्यामिलीमा चाहिँ 4वटा चाहिँ चिल्ड्रेनहरू छन्। अब what percentage would be expected to 1 boys and 3 girl है। अब कति पर्सेन्ट छ अरे, 1 बोइज 3 गर्ल्स हुने पर्सेन्टेज कति, एटलिस्ट 1 बोइज, यो एउटा क्वेसन हो होइन, एटलिस्ट 1 बोइज। अनि अर्को क्वेसन यहीँ पछाडि जोडेको छ कि के हो, find the expected number of family having 2 boys। यो दुईवटा क्वेसन हो है, दुईवटा क्वेसन एउटैमा जोडेर दिएको छ। Find expected number of families having 2 boys हुने फ्यामिलीको एक्सपेक्टेड नम्बर चाहिँ कति छ भनेर सोधेको छ। अनि क्वेसनले के भनेको, एज्युम एउटा कन्डिसन दिएको छ, assume boys and girl having equal probability, equally likely भन्छ कहिले काहीँ। इक्वल प्रोबेबिलिटी भन्नुको मतलब तपाईँको बोइज हुने र गर्ल्स हुने प्रोबेबिलिटी चाहिँ बराबर छ भन्नुको मतलब तपाईँको बोइज आउने प्रोबेबिलिटी लेख्नु पऱ्यो भने तपाईँले 1/2 लेख्नुहुन्छ है। ठ्याक्क बराबर छ नि त, प्रोबेबिलिटी त जहिले 1 हुन्छ, 1/2 बोइज हुने प्रोबेबिलिटी छ भने गर्ल्स हुने प्रोबेबिलिटी पनि 1/2 र दुइटै जोड्दाखेरि हाम्रो 1 हुनुपर्छ नि त, 1 है। अब तपाईँले नम्बर अफ फ्यामिली अब गिभन लेख्नु त, नम्बर अफ फ्यामिली तपाईँलाई यो टोटल दिएको हो, टोटल भनेपछि हामी क्यापिटल एनले डिनोट गर्छौँ र इच फ्यामिलीमा कतिवटा चिल्ड्रेन छन् भनेर दिएको छ नि, त्यो भनेको हाम्रो लागि स्मल एन हुने भयो है, यो चाहिँ स्मल एन हुन्छ। अब तपाईँले यो क्वेसन इक्जाममा देख्ने बित्तिकै यस्तो फ्यामिलीवाला कहिलेकाहीँ 3000वाला पनि सोधेको छ, कहिलेकाहीँ 800वाला, यस्तरी सोध्यो भने तपाईँको दिमागमा सिधै बसिहाल्नु पऱ्यो कि यो बाइनोमियलबाट सोधेको हो भन्ने कुरा। अब बाइनोमियलबाट कसरी सोधेको हो हामी यहाँ हेर्छौँ एकचोटि। Probability of getting boys from each family, each फ्यामिलीबाट boys आउने प्रोबेबिलिटी 1/2 हुन्छ भनेपछि गर्ल्स आउने प्रोबेबिलिटी पनि 1/2 हुने भयो। अब तपाईँले एउटा ऱ्यान्डम भेरिएबल जहिले पनि हामीले डिस्क्रिट गर्दाखेरि पनि कन्टिन्युस गर्दाखेरि पनि एउटा कुरा के गर्नुपर्छ त, ऱ्यान्डम भेरिएबल फिक्स गर्नुपर्छ। अब त्यो ऱ्यान्डम भेरिएबलमा यो केसमा चाहिँ तपाईँले गर्ल्सको लागि माने पनि भयो, बोइजलाई लिएर गर्दाखेरि पनि केही पनि फरक पर्दैन, आन्सर सेम आउँछ है। अब ऱ्यान्डम भेरिएबल त फिक्स गर्नु पऱ्यो। अब ऱ्यान्डम किनभने यो दुइटै हुने प्रोबेबिलिटी इक्वल छ भनेर भनिसकेको छ नि त, भनिसकेपछि केही फरक पर्दैन। अब एक्स भनेको ऱ्यान्डम भेरिएबल भयो। अब ऱ्यान्डम भेरिएबल हामीले कि त बोइज भन्नु पऱ्यो कि त गर्ल्स भन्नु पऱ्यो। अब हेर्नु त number of boys in a family, त्यो क्वेसन अनुसार तपाईँले गर्दा अझ सजिलो हुन्छ। क्वेसनमा धेरै गर्ल्स सोधेको छ भने यहाँ सिधै गर्ल्स हालिदिनु होइन, बोइज हाल्दा पनि फरक त पर्दैन। अब क्वेसनमा धेरै बोइजको लागि सोधेको छ भने बोइज हाल्नु, जस्ट फर सजिलोको लागि है। अब गर्ल्स भन्दा पनि हुन्छ भने त्यही भएर मैले लेखिदिएको। अब बोइज मान्नु भयो। अब बोइज मान्दाखेरि तपाईँको के हुने भयो त, अब यो एक्सले के फलो गर्दो रहेछ त, बाइनोमियल डिस्ट्रिब्युसन, एन कोमा पी भनेर भन्छौँ। किन हामीसँग एन पी क्यूको भ्यालु आइसकेपछि हामी प्राय बाइनोमियल डिस्ट्रिब्युसन युज गर्छौँ। अब प्रोबेबिलिटी अफ गेटिङ बोइज, अब बोइज आउने प्रोबेबिलिटी कति हुने भयो त, इक्वल भनिसकेपछि त 1/2 हुने भयो, हो कि होइन? कि त बोइज आउँछ कि त गर्ल्स आउँछ। अब बोइज आउने 1/2 हुन्छ भने गर्ल्स आउनेलाई हामी के भन्छौँ, 1/2। यसको पनि वानबाट 1/2 घटायो भने 1/2 नै आउँछ। यो भनेको के हो त, प्रोबेबिलिटी भयो, जसलाई मानेको छौँ होइन, जुन मानेको छौँ। यहाँ तपाईँले गर्ल्स मान्नु भएको थियो भने गर्ल्समा पी आउँथ्यो है। अब यहाँ तपाईँले त्यसपछि गर्ल्स मान्नु भएको थियो भने यहाँ बोइज हुन्थ्यो, यहाँ त्यसको ठाउँमा बोइजको लागि क्यू हुन्थ्यो है। त्यति मात्र फरक हो, तलमाथि मात्र हो, अरू केही पनि होइन। किनभने पी र क्यूको भ्यालु सेम भएको कारणले गर्दाखेरि हामीले एक्सको भ्यालु, एक्सलाई हामीले ऱ्यान्डम भेरिएबल जुन छ त्यहाँ चाहिँ बोइज माने पनि भयो, गर्ल्स माने पनि भयो, केही फरक पर्दैन, भ्यालु सेम आउँछ है त। यो कुरा याद गर्नु होला, सधैँ बोइज मान्नुपर्छ भन्ने छैन। अब एन पी र क्यू देखिसकेपछि हामी के गर्छौँ त, बाइनोमियल डिस्ट्रिब्युसन युज गर्छौँ है। अब कहिलेकाहीँ एन पी क्यू हुँदाखेरि नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन पनि युज हुन्छ, त्यति बेला चाहिँ हामीलाई त्यो नम्बर अफ ट्रायल भनेर यताउति दिएको हुनुपर्ने हुन्छ है। ल, अब यस्तो देखिसकेपछि हामी के गर्छौँ त, बाइनोमियल डिस्ट्रिब्युसन। अब बाइनोमियल डिस्ट्रिब्युसनको जस्ट फर्मुला याद गर्नु पऱ्यो, त्यति मात्र हो है। अब क्वेसनले के सोधेको छ, क्वेसनले 1 बोइज एन्ड 3 गर्ल्स भनेर सोधेको हो नि त। हामीले बोइजको लागि काम गर्ने हो, अब गर्ल्समा काम गर्दैनौँ है। सबै क्वेसनहरू दिएको जुन क्वेसन हुन्छ त्यो क्वेसनलाई हामी गर्ल्समा दिएको क्वेसनलाई पनि बोइजमा लिएर जान्छौँ। अब क्वेसनले के सोधेको, 1 बोइज, 1 बोइज हुने प्रोबेबिलिटी हो नि त, हो त। यो पछाडि एन्ड 3 गर्ल्स भनेको हामी काम गर्दैनौँ है त। 1 बोइज भन्नुको मतलब के हो, जुन एक्सको भ्यालु हो नि त्यो एक्सको भ्यालु 1 दिएको हो, probability of x is equal to 1। अब हामीलाई के थाहा छ त, x is equal to small x भनेको यसको फर्मुला भनेको एनसी एक्स, यो एक्स भनेको यो भ्यालु क्वेसनले दिएको हुन्छ जुन भ्यालु एनसी एक्स, अनि प्रोबेबिलिटीको पावरमा एक्स, अनि त्यो अर्को जुन 1 माइनस पी हो नि त, यो त क्यू भनेको क्यूको पावरमा 1 माइनस एक्स के अरे एन माइनस एक्स है। अब जस्ट भ्यालु दिएको हुन्छ क्वेसनले, एकदम इजी हुन्छ है हामीले छुट्याइसकेपछि, अनि यति यो थाहा छ भने चाहिँ। अब x probability of getting boys 1 भने हो नि त, 1 x is equal to 1, हामीले बोइजलाई एक्स मानेको छ नि त, ऱ्यान्डम भेरिएबल बोइजमा मानेको छ भने एक्स is equal to 1। अब जहाँ जहाँ एक्सको ठाउँमा छ एक्स भनेको 1 हुने भयो, एन भनेको टोटल कतिजना चिल्ड्रेन हो त, 4जना चिल्ड्रेन भनेपछि 4 भनेपछि अब पीको भ्यालु 1/2, क्यूको भ्यालु पनि 1/2, यसको भ्यालु 1/2, यसको भ्यालु 1/2 भएको कारणले गर्दाखेरि केही फरक पर्दैन। हेर्नु त यो पी हो, यो क्यू हो नि, यदि तपाईँले गर्ल्सलाई ऱ्यान्डम भेरिएबल मान्नु भएको थियो भने यो अगाडि आउँथ्यो, यो पछाडि जान्थ्यो, तैपनि हेर्नु त 1/2 नै हो नि त भ्यालु त, त्यही भएर फरक पर्दैन है। अब यो भ्यालु तपाईँले हाल्नुभयो भने 0.25 आउँछ। अब पर्सेन्टेजमा लिनु पऱ्यो भने 25% हुने भयो है, यति भयो। अब कहिलेकाहीँ नम्बर अफ फ्यामिली भन्यो भने इन्टु 800 गरिदिनुपर्छ है, त्यति मात्र फरक भयो। अब एटलिस्ट वान बोइज, क्वेसनले एटलिस्ट वान बोइज भनेर सोधेको छ, हेर्नु त at least one boys, at least one boys भन्नुको मतलब के हो त, त्यो जुन ऱ्यान्डम भेरिएबल एक्स हो नि त्यसको भ्यालु 1 र 1 भन्दा बढी भन्न खोजेको है। एटलिस्ट वान भन्नुको मतलब कम्तीमा एउटा, कम्तीमा एउटा भनेपछि एउटा अथवा एउटाभन्दा बढी, एउटासम्म चाहिँ हुनु पायो भनेपछि यहाँ इक्वल टु पनि गर्नु पऱ्यो है। यो इक्वल टु चाहिँ गर्ने, यो इक्वल टु गर्ने कि नगर्ने, यो हाम्रो जुन डिस्क्रिट हुन्छ यसमा चाहिँ एकदम फरक पर्छ है। कन्टिन्युसमा भए फरक पर्दैन, यसमा चाहिँ एकदम फरक पर्छ किनभने यही भ्यालु पनि लिनुपर्ने हुन्छ। अब P of x is greater or equal to 1 भन्नुको मतलब के हो त, यसलाई हामीले सजिलोको लागि सिधै यसलाई पनि 1 2 3 4 गरेर लेख्दा पनि फरक पर्दैन, सबै जोडेर। अब सजिलो के हुन्छ, टोटल प्रोबेबिलिटी त 1 हो है, टोटल प्रोबेबिलिटी 1 हो भनेपछि 1 माइनस अब पी लेख्दाखेरि यो यता फर्केको छ नि, अब उता फर्काइदिने क्या है। अब हेर्नु त इक्वल टूसम्म फर्किएको छ, इक्वल टू पनि भनेको छ अनि ग्रेटर पनि भनेको छ, अब लेस मात्र गरिदिने क्या। यो यसको ठ्याक्क अपोजिट भनेको के हो त, यसको ठ्याक्क अपोजिट भनेको यो हो नि त, उतातिर फर्काइदिने। अनि अब यहाँ इक्वल टू छ, इक्वल टू आउनु भएन, ग्रेटर छ, ग्रेटर आउनु भएन, बाँकी कुन हो त, तिनवटा कन्डिसन हो जहिले पनि है, तिनवटा कन्डिसनमा एउटा यो हुने भयो, उता फर्किने भयो, is not equal to चाहिँ हुँदैन, त्यति हो। अब 1 minus probability of x is less, अब कम्तीमा एउटा भनेको छ नि त, कम्तीमा एउटा भनेपछि हुँदैन हुने भन्ने भयो क्या, यो त हुँदैन हुने जस्तो भयो नि त, 1 भन्दा कम भन्नुको मतलब हुँदैन भने, कम्तीमा एउटा भन्नुको मतलब बोइज हुँदैन हुने जस्तो भयो क्या है। अब यसको लागि अब यो 1 भइहाल्यो, अब यसको लागि त लेख्न सकिहाल्यो, माथिको जस्तै भइहाल्यो होइन, 4। अब यो 1 भन्दा कमको लागि एक्सको भ्यालु कति हो, एक्स is equal to 0 गर्दा पनि फरक पर्दैन है। अब 1 भन्दा कम भन्नुको मतलब 0 हो, 0, एक्सको भ्यालु 0 हो, यो 1 देखेर 1 लिने होइन, किनभने यो चिन्हले के भनेको हो त, 1 भन्दा कम भनेको 0, अनि 1/2 हुने भयो। यो यही फर्मुला हो है, यो फर्मुलामा राखेको 1/2 को पावरमा यही एक्सको भ्यालु जति छ त्यति 0, अनि 1/2 अनि 4 माइनस 0 गर्नुभयो भने 4 नै हुन्छ। यसको भ्यालु 15/16 आउँछ। पर्सेन्टेजमा लिनुहुन्छ भने इन्टु 100 गरिदिनुहोस् अनि 93.75% आउने भयो, यति भयो है। कहिलेकाहीँ अब नम्बर अफ फ्यामिली भन्यो भने इन्टु 800। अब अर्को क्वेसन सोधेको छ expected number of family having two boys, होइन त सबै बोइजमा सोधेको त हामीलाई सजिलो भयो। कहिलेकाहीँ गर्ल्समा सोधेको छ भने एट लिस्ट यति गर्ल भन्यो भने एट मस्ट यति बोइज बनाउनुपर्छ, एट मस्ट यति गर्ल्स भन्यो भने एट लिस्ट यति बोइज बनाउनुपर्छ। त्यति केसमा चाहिँ अलिक फरक हुन जान्छ। अब पी अब ठ्याक्कै फ्यामिली ह्याभिङ टु बोइज भन्नुको मतलब एक्सको भ्यालु 2 दियो। अब जहाँ जहाँ होइन यो फर्मुलामा त एक्सको भ्यालु 2 राख्ने, एनको भ्यालु 4 राख्ने, सकिहाल्यो नि है त, 0.375। अब यसमा चाहिँ एक्सपेक्टेड नम्बर अफ फ्यामिली सोधेको भएको हुनाले हामीले इन्टु 800 गऱ्यौँ, किनभने total number of family we have 800, त्यही भएर यसले मल्टिप्लाई गर्दाखेरि 300 फ्यामिली ह्याभिङ टु बोइज भयो है त। Expected number of family having two boys भनेको नम्बर अफ फ्यामिली 300 हुने भयो। यसरी गर्नु पऱ्यो है त। अब कहिलेकाहीँ तपाईँलाई अब कस्तो सोधिदिन सक्छ भने एट लिस्ट यति गर्ल भनेर सोधिदिन सक्छ है। अब एट लिस्ट यति गर्ल भन्यो भने चाहिँ तपाईँले एट मस्ट यति बोइज बनाउनुपर्छ क्या है। अब जस्तै हेर्नु त यही क्वेसनमा चाहिँ तपाईँलाई एट लिस्ट जस्तै 2 अथवा 2 भन्दा पनि अझ 3 1 भनिदिउँ न, 1, किनभने 2 भनेपछि 2 नै हुन्छ उता, 2 एटलिस्ट 1 ल गर्ल्स भनिदिउँ है त। एटलिस्ट 1 गर्ल भनेको भए यो भन्नुको मतलब के हो त, एटलिस्ट 1 गर्ल भन्नुको मतलब एट मस्ट हामीले बोइजमै बनाउनु, गर्ल्समा सोधेको भए पनि बोइजमा बनाउनुपर्छ, because our random variable is defined on boys है त। एट लिस्ट भनेको ठाउँमा के बनाउने, एट मस्ट, लिस्टलाई मस्ट बनाउनु। 1 छ नि गर्ल, 1 गर्ल भनेपछि हामीलाई त टोटल कतिवटा, 4वटा भनेपछि 3 बाँकी रह्यो नि, 3, यो चाहिँ बिओवाई बोइजमा भयो। अब यसलाई लेख्दाखेरि त के हुने भयो, एट मस्ट भन्नुको मतलब के हो, एक्स बढीमा 3टासम्म। हेर्नु त एक्स भ्यालु 3 अथवा 3 भन्दा कम त हुन पायो, बढीमा 3वटा हो नि त। एटमोस भन्नुको मतलब बढीमा 3वटा भनेपछि 3सम्म जान पायो र 3 भन्दा कम। अब यसलाई त हामीले गर्न सकिहाल्छौँ, त्यही NC X P X Q N minus एक्सको ठाउँमा अब एक्सको भ्यालु हेर्नु त 3 भन्दा कम भनेपछि एउटा राख्नु पऱ्यो, दुईवटा राख्नु, 0 1 2 3, 0 1 2 3 यति राख्नुभन्दा हामीले अझ यसलाई कसरी लेख्न सकियो त? 1बाट probability X is greater than 3 लेख्न सकियो। अब यो सजिलो भयो नि त, यो गर्दा पनि फरक परेन यसरी होइन, यसलाई चारवटा लेख्नु पऱ्यो। अब यो लेख्नु भयो भने के हुने भयो त? अब एक्सको भ्यालु 3 भन्दा बढी, 3 भन्दा बढी भनिसकेपछि 3 त इन्क्लुड हुने कुरो भएन, 4 मात्र भयो, एउटै 4 भयो, सजिलो भयो। यो भन्नुको मतलब नै 1 minus probability X is equal to 4 त हो नि, 4सम्म हो नि त, त्यही भएर is equal to चाहिँ 4 गरेको। ल हेर्नु त, तपाईँलाई अब जस्तो पनि सोधिदिन सक्छ भनेको है त। अब यति बुझ्नु भएको, यसले राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई क्वेसन जसरी सोध्यो भने you can solve it easily है त। ल यस्तो क्वेसन चाहिँ यो क्वेसन चाहिँ सोधिरहेको छ तपाईँलाई। अब आउट अफ 800 अथवा कहिलेकाहीँ 3000 यस्तो क्वेसन सोध्यो भने तपाईँले अब त्यहाँ गएर सोच्न लाग्ने नै होइन, यस्तो क्वेसन प्र्याक्टिस चाहिँ गरेर जानु पऱ्यो, क्वेसन प्र्याक्टिस हुनु पऱ्यो। यस्तो फ्यामिली स्यामिली यस्तो आइदियो भने तपाईँले सिधै बाइनोमियलबाट जान सक्नुभयो। बाइनोमियलको लागि याद गर्नुपर्ने भनेको के के रहेछ त हेर्नु त, जस्ट यति एउटा फर्मुला रहेछ, यति यो फर्मुला याद गर्नुभयो भने त्यसपछि एक्सको भ्यालु त क्वेसनले दिएको हुन्छ। तपाईँले ऱ्यान्डम भेरिएबलमा जुनमा फिक्स गरे पनि हुन्छ, त्यसको लागि जुनमा फिक्स गर्नको लागि तपाईँलाई प्रोबेबिलिटी अफ गेटिङ बोइज र गर्ल्स चाहिँ जहिले पनि सेम हुनु पऱ्यो। सेम भएपछि मात्र हाम्रो यहाँ आउने भ्यालु सेम हुन जान्छ, यो अगाडि यो पछाडि हुन्छ र यो अगाडि यो पछाडि हुँदाखेरि अनि भ्यालु सेम अगाडि पछाडि हुँदाखेरि केही पनि फरक नपर्ने भएको कारणले गर्दाखेरि तपाईँले जुनमा डिफाइन गर्नुभयो भने पनि हुन्छ, यसमा चाहिँ कन्फ्युज हुनुपर्ने कुनै कुरा छैन है त। ल आज यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.